आज हामी साइन्टिफिक म्यानेजमेन्ट थ्योरीको बारेमा चर्चा गर्छौँ। साइन्टिफिक म्यानेजमेन्ट थ्योरी चाहिँ म्यानेजमेन्टको ओल्डेस्ट थ्योरीहरूमध्ये पर्दछ र यसलाई हामीले क्लासिकल म्यानेजमेन्ट थ्योरिज अन्तर्गत राख्दछौँ। क्लासिकल म्यानेजमेन्ट थ्योरी अन्तर्गत तीनवटा थ्योरीहरू पर्ने गर्दछन्: scientific management theory, administrative management theory र bureaucratic theory. Scientific management theory के हो भनेर बुझ्नुभन्दा अगाडि हामी यसको हल्का ब्याकग्राउन्ड वा इन्ट्रोडक्सनलाई हेर्छौँ। साइन्टिफिक म्यानेजमेन्ट थ्योरीको प्रतिपादन वा डेभलपमेन्ट फ्रेडरिक विन्सलो टेलर, जसलाई हामी एफडब्ल्यू टेलर पनि भनेर चिन्छौँ, उनले गरेका थिए। FW Taylor American manufacturing manager थिए। उनी मेकानिकल इन्जिनियर पनि थिए र समयक्रमसँगै उनी के भए, म्यानेजमेन्ट कन्सल्टेन्ट पनि भए। उनलाई हामी फादर अफ साइन्टिफिक म्यानेजमेन्ट भनेर पनि चिन्दछौँ, किनकि उनले म्यानेजमेन्टलाई एउटा साइन्सको रूपमा वा म्यानेजमेन्टलाई छुट्टै डिसिप्लिनको रूपमा इस्टाब्लिस गर्नमा ठुलो भूमिका खेलेका छन् र म्यानेजमेन्टलाई एज अ साइन्स डिफाइन गर्नुमा उनको ठुलो योगदान रहेको छ। त्यसैले उनलाई हामी फादर अफ साइन्टिफिक म्यानेजमेन्ट भनेर पनि चिन्दछौँ। साइन्टिफिक म्यानेजमेन्ट थ्योरीको बारेमा एफडब्ल्यू टेलरले सन् 1911मा आफ्नो किताब, आफ्नो बुक प्रिन्सिपल्स अफ साइन्टिफिक म्यानेजमेन्टमा पब्लिस गरेका थिए र त्यो समयमा यो बुकले म्यानेजमेन्टलाई हेर्ने, म्यानेजमेन्टलाई बुझ्ने दृष्टिकोणमा एउटा क्रान्ति, एउटा रेभोल्युसन ल्याउन सफल भएको थियो। साइन्टिफिक म्यानेजमेन्ट भनेको के हो त? साइन्टिफिक म्यानेजमेन्ट भनेको the use of scientific methods to define the one best way for a job to be done. अर्थात् वैज्ञानिक व्यवस्थापन भनेको कुनै पनि संस्थामा गरिने कामहरूलाई साइन्टिफिक रूपमा अध्ययन गरेर, अब्जर्भ गरेर त्यो काम गर्ने बेस्ट वे पत्ता लगाउनु चाहिँ के हो? साइन्टिफिक म्यानेजमेन्ट हो। पहिला पहिला के हुन्थ्यो, कामहरू कर्मचारीले गर्दै जाँदा सिक्दै जान्थे, कुन तरिका चाहिँ एकदम बेस्ट तरिका हो भनेर चाहिँ म्यानेजमेन्टले वा संस्थाले छुट्याएको हुने थिएन र त्यसले गर्दा के भयो, लेबर प्रोडक्टिभिटी कम भयो, संस्थाको रिसोर्सेसहरू चाहिँ वेस्ट भयो, त्यसको चाहिँ इफिसियन्सी राम्रो भएन। जसले गर्दा एफडब्ल्यू टेलरले आफ्नो करियरको क्रममा के देखे भन्दा, यदि कुनै पनि संस्थामा गरिने कामहरूलाई साइन्टिफिक रूपमा अध्ययन गर्ने हो भने कुनै काम गर्नलाई कति समय लाग्छ, कुनै कामलाई कसरी चाहिँ बेस्ट तरिकाले गर्न सकिन्छ भनेर यदि त्यो कामलाई व्यवस्थित रूपमा अध्ययन गरेर त्यो कामलाई गर्ने बेस्ट तरिका पत्ता लगायौँ भने त्यो चाहिँ के हो त? साइन्टिफिक म्यानेजमेन्ट हो। र यो साइन्टिफिक म्यानेजमेन्टलाई हामी टेलरिजम भनेर पनि बुझ्न सक्दछौँ। र यसको प्राइमरी अब्जेक्टिभ भनेको नै, यसको मुख्य उद्देश्य नै भनेको नै संस्थाको इफिसियन्सी बढाउनु हो। त्यस्तै लेबरको, कामदारको प्रोडक्टिभिटी, उत्पादकत्व बढाउनु चाहिँ साइन्टिफिक म्यानेजमेन्टको उद्देश्य हो। र यसले चाहिँ त्यो उत्पादकत्व कसरी बढाउन सकिन्छ भनेर पनि स्पष्ट मार्गचित्र दियो। कुनै संस्थाभित्र गरिने प्रत्येक कामहरूलाई एक एक गरेर अध्ययन गर्ने र त्यो काम गर्ने बेस्ट तरिका पत्ता लगाउने कुरासँग चाहिँ साइन्टिफिक म्यानेजमेन्ट सम्बन्धित छ। र जब कुनै संस्थाले प्रत्येक काम गर्ने बेस्ट तरिका पत्ता लगाउँदछ र कर्मचारीहरूलाई त्यही अनुसार ट्रेनिङ दिन्छ, त्यही अनुसार हायर गर्छ भने चाहिँ के हुन्छ, उनीहरूको लेबर प्रोडक्टिभिटी, उनीहरूले दिने उत्पादकत्व चाहिँ बढी हुन्छ। र यो थ्योरी एप्लाई गरेपछि यसको धारणालाई राम्रोसँग एप्लाई गर्दाखेरि लेबर प्रोडक्टिभिटी 100 देखि 200 गुणासम्म बढेको चाहिँ देखियो।
अब हामी साइन्टिफिक म्यानेजमेन्ट थ्योरीमा मुख्य के के प्रिन्सिपलहरू वा के के सिद्धान्तहरू रहेका छन् त्यसलाई हेर्छौँ। पहिलो रहेको छ science not rule of thumb. पहिला पहिला के हुन्थ्यो, कामहरू हचुवाको भरमा गर्दथे। एउटै काम कुनै कर्मचारीले छिटो सक्छ वा उसले चाहिँ चाँडो गर्छ, उसले राम्रो गर्छ, तर अर्को कर्मचारीले त्यही कामलाई ढिलो गर्छ वा फरक तरिकाले गर्ने गर्दथ्यो। तर जब टेलरले साइन्टिफिक म्यानेजमेन्ट थ्योरी ल्याए, उनले स्पष्ट रूपमा के भने भन्दा कुनै पनि म्यानुफ्याक्चरिङ इन्डस्ट्रीभित्र गरिने सम्पूर्ण प्रत्येक कामलाई राम्रोसँग अध्ययन गरेर त्यो काम कसरी छिटो गर्न सकिन्छ भनेर चाहिँ best way, one best way to do the job पत्ता लगाउने कुरासँग चाहिँ साइन्टिफिक म्यानेजमेन्ट थ्योरी सम्बन्धित छ। त्यसैले चाहिँ कुनै पनि काम गेस गरेर अनुमानको आधारमा वा गर्दै सिक्दै गइन्छ भन्ने आधारमा भन्दा पनि प्रत्येक कामलाई गर्ने बेस्ट तरिका साइन्टिफिक वे पत्ता लगाउनु चाहिँ जरुरी छ भनेर चाहिँ यो थ्योरीले भन्दछ। त्यस्तै अर्को प्रिन्सिपल रहेको छ हार्मोनी not discard. संस्थामा काम गर्ने कामदारहरू र संस्थाको म्यानेजमेन्ट जसले चाहिँ डिसिजन मेकिङ गर्दछ, उनीहरू बीच राम्रो सम्बन्ध हुनुपर्दछ। एक अर्कामा उनीहरू कोअपरेसन गरेर, समन्वय गरेर, सहयोगको भावना राखेर अगाडि बढ्नु पर्दछ भन्ने सिद्धान्त चाहिँ हार्मोनी not discard भन्ने प्रिन्सिपल हो। त्यस्तै अर्को छ कोअपरेसन not इन्डिभिजुअलिजम। एफडब्ल्यू टेलरले के देखे भन्दा म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरूमा व्यक्तिहरूले आफ्नो आफ्नो उत्पादकत्व बढाउनलाई चाहिँ जोड दिए, कर्मचारीहरूले आफ्नो काममा मात्र बढी ध्यान दिने कुरामा चाहिँ कुरा गरिराखेको चाहिँ उनले पाए। त्यो खालको प्र्याक्टिस चाहिँ उनले देखे, जसले गर्दा उनले के भने भन्दा कर्मचारीहरूले सबैले आफ्नो काममा मात्र ध्यान दिनुभन्दा पनि एज अ होल जुन संस्थाको उद्देश्य प्राप्तिको लागि चाहिँ टिमको रूपमा राम्रोसँग सबैजना मिलेर काम गर्नुपर्दछ, एकअर्का बीच समन्वय राख्नु पर्दछ भन्ने धारणा चाहिँ उनले जोड दिए। त्यस्तै अर्को छ development of each man to his greatest efficiency. संस्थामा काम गर्ने प्रत्येक कर्मचारीहरूलाई उनीहरूको उत्पादकत्व बढाउने, उनीहरूको इफिसियन्सीलाई चाहिँ बढाउनलाई संस्थाले विशेष ध्यान दिनुपर्दछ भन्ने सिद्धान्त चाहिँ यो सिद्धान्त हो। र कुनै पनि कर्मचारीको उत्पादकत्व वा इफिसियन्सी बढाउनका लागि के गर्नुपर्दछ, उनीहरूलाई सिलेक्ट गर्दा पनि साइन्टिफिकल्ली सिलेक्ट गर्नुपर्दछ। त्यस्तै उनीहरूलाई साइन्टिफिकल्ली नै ट्रेनिङ दिनुपर्दछ र समय समयमा उनीहरूको विकासको लागि अझ फरक फरक लर्निङ इन्भाइरोमेन्ट पनि उपलब्ध गराउनु पर्दछ भन्ने सिद्धान्त नै के हो त development of each man to his greatest efficiency हो। अब हामी साइन्टिफिक म्यानेजमेन्ट सिद्धान्तका केही लिमिटेसन्स, केही कमी कमजोरीहरूलाई चाहिँ हेर्छौँ। पहिलो रहेको छ टु मेकानिकल। यो सिद्धान्तले के गर्यो भन्दा काम राम्रोसँग हुनुपर्दछ, प्रत्येक कर्मचारीले आफ्नो कामलाई राम्रोसँग गर्नुपर्दछ, आफ्नो बेस्ट इफोर्ट दिनुपर्दछ भन्ने कुरामा चाहिँ यो थ्योरीले जोड दियो। त यसले कसरी हेऱ्यो भन्दा मानिसलाई पनि एउटा मेसिनरीको रूपमा हेऱ्यो, मानवीय पक्षलाई चाहिँ यसले के गर्यो, बेवास्ता गर्यो, इन्कार गर्यो। मान्छे र मेसिनमा त फरक हुन्छ, तर यसले मान्छेलाई पनि मेसिन जस्तै ट्रिट गर्यो भनेर चाहिँ यसको विरोध गर्ने गरिन्छ। त्यस्तै अर्को छ लस अफ क्रिएटिभिटी। साइन्टिफिक म्यानेजमेन्टमा के गरिन्छ भन्दा प्रत्येक काम कसरी गर्ने भनेर चाहिँ म्यानेजमेन्टले पहिल्यै तोकिदिन्छ, त्यो काम गर्ने तरिका नै पनि फिक्स हुन्छ। त्यसो भएपछि त कर्मचारीहरूले जुन तरिकाले काम गर भनेको छ त्यही तरिकाले मात्र काम गर्ने भयो। त्यसो हुँदाखेरि उनीहरूले आफ्नो दिमाग लगाउन पाएनन्, आफ्नो क्रिएटिभिटी, आफ्नो रचनात्मकता चाहिँ देखाउन पाएनन्। त्यसैले चाहिँ साइन्टिफिक म्यानेजमेन्ट जहाँ प्रयोग हुन्छ त्यहाँ चाहिँ के भयो त लस अफ क्रिएटिभिटी भयो, रचनात्मकताको चाहिँ त्यहाँ कमी भयो, अभाव भयो।
त्यस्तै अर्को छ इग्नोर सोसियल निड्स। साइन्टिफिक म्यानेजमेन्टले कसरी कर्मचारीको उत्पादकत्व बढाउने, कसरी उनीहरूको प्रोडक्टिभिटी बढाउने भन्ने कुरामा मात्र ध्यान दियो, तर यसले चाहिँ एउटा मानिस भनेको सोसियल बिइङ हो, एउटा इमोसनल बिइङ हो, एउटा साइकोलोजिकल बिइङ हो भनेर त्यो पक्षलाई, मानवीय पक्षलाई, एउटा मानवको सामाजिक पक्षलाई चाहिँ इग्नोर गर्यो भनेर चाहिँ यसको विरोध गर्न सकिन्छ। त्यस्तै अर्को छ limited scope. Scientific management theory विशेष रूपमा म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरूमा चाहिँ लागू हुन्छ, जहाँ चाहिँ प्रत्येक कामलाई राम्रोसँग अध्ययन गरेर फिक्स्ड एउटा बेस्ट वे चाहिँ निकाल्न सकिन्छ। तर आजको मोडर्न अर्गनाइजेसनहरूमा जहाँ धेरै प्रकारका अन्य व्यवसायहरू पनि विकास भइसके, जस्तै सर्भिस इन्डस्ट्रिजहरू, क्रिएटिभ इन्डस्ट्रिज, नलेज बेस्ड इन्डस्ट्रिजहरूमा चाहिँ यो साइन्टिफिक म्यानेजमेन्ट थ्योरी लागू गर्न चाहिँ गाह्रो हुन्छ। त्यो पनि यसको के हो त, एउटा कमी कमजोरी हो। अब हामीले कन्क्लुजनमा के भन्नु पर्यो भन्दा, हो यो थ्योरीको केही कमी कमजोरी छन्। यसले मान्छेलाई मान्छेको रूपमा हेरेन, मेसिनको रूपमा हेर्यो। मान्छे एउटा सामाजिक प्राणी हो भनेर यसले मान्छेको सामाजिक मनोवैज्ञानिक पक्षलाई ख्याल गर्न सकेन। तर पनि साइन्टिफिक म्यानेजमेन्ट थ्योरीले म्यानेजमेन्टलाई एज अ साइन्स डेभलप गर्नमा ठुलो भूमिका खेल्यो। म्यानेजमेन्टमा पनि साइन्टिफिक रूपमा म्यानेजमेन्टका कामहरूलाई, व्यवसायका कामहरूलाई अध्ययन गरेर त्यसको इफिसियन्सी बढाउन सकिन्छ भनेर चाहिँ यसले एउटा प्रमाण दियो। एउटा फरक खालको धारणा, एउटा फरक मोडमा चाहिँ यसले म्यानेजमेन्टलाई लान ठुलो भूमिका खेल्यो, जसले गर्दा चाहिँ म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरूले आफ्नो उत्पादनमा धेरै वृद्धि गर्न सफल भए। उनीहरूको इफिसियन्सी राम्रो भयो, उनीहरूले थोरै स्रोत प्रयोग गरेर धेरै उत्पादन गर्न सके। त्यसमा चाहिँ साइन्टिफिक म्यानेजमेन्टको ठुलो रोल रहेको छ। तथापि हामीले के पनि भुल्नु भएन, यसको आफ्नै कमी कमजोरी पनि रहेका छन्। हस् त साथीहरू, आजको भिडियोमा यति नै। अर्को भिडियोमा यहाँहरूसँग भेट हुने नै छ। धन्यवाद।